चाहिँदैन केही दिन पाए फुलै फुलको मौसम तिमीलाई। बोलेको थिएँ, अब त्यस्तो रिप्लाई दिएन मलाई, खालि हेर्छ मात्रै, उसले हेर्दो रहेछ मात्रै, रिप्लाई चाहिँ दिएन।
ए त्यो अँ अँ
उसको अब ऊ पनि कलाकार हो, ठुलो कलाकार, यत्रो सयौँजनाले करोडौँजनाले मन पराइदिनु भएको छ।
एकदम
अब ऊ उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ नि त होइन।
हजुर।
तर म चाहिँ के चाहन्छु भने अब उसलाई
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई र तपाईँहरूको साथमा छु दीप गुरुङ र आज हामीसँग हुनुहुन्छ एकजना भाइ जसले चाहिँ राजेश पायल राईको आवाजमा दुरुस्तै गीत गाउनुहुन्छ र त्यो लगायत कमल खत्री, सबिन राई जस्ता गायकहरूको पनि गीत एकदमै राम्रोसँग गाउनुहुन्छ र स्पेसली उहाँ असमबाट भोइस अफ नेपालका लागि आउनुभएको छ र पक्कै पनि उहाँलाई भोइस अफ नेपालमा राम्रो स्थानमा देख्न सकिन्छ भन्ने हामीले पनि आशा राखेका छौँ। भाइलाई सर्वप्रथम यो सैगाली खबरमा स्वागत छ।
Thank you. सर्वप्रथम नमस्ते हजुरलाई यो टिभीमा। म चाहिँ प्रताप गुरुङ र गीतकै लयको लागि म यहाँसम्म आइपुगेको छु
हजुर हजुर,
आज। अनि अब के भन्नु,
ठिक छ भाइ। सर्वप्रथम त राजेश पायल राईबाट एकदमै इन्सपायर हुनुभएको छ र उहाँको आवाज पनि एकदमै डिटो रूपमा तपाईँले गाउन सक्नुहुन्छ। सुरुमा गीतबाट नै दर्शकहरूलाई चाहिँ सुरुवात गरौँ न, होइन?
हजुर Thank you.
ल सुरु गरौँ त।
म एउटा राजेश पायल राईज्यूको एउटा गीत राख्न चाहन्छु।
हजुर,
त्यो चाहिँ कुन चाहिँ गीत गाउनु
दर्शन नमस्ते गाइदिनुहोस्। के छ?
होइन, एउटा मैले सोचिरहेको। काँडा बिच हाँस्थ्यो पतझर पतझर हुन्छ, हाँस्थ्यो पतझर हुन्छ स्वर्ग मलाई, चाहिँदैन केही दिन पाए फुलै फुलको मौसम तिमीलाई। Thank you. Rajesh Payal राईज्यूको एउटा गीत म राख्न चाहन्छु, काँडा बिच हाँस्थ्यो ओठ भन्ने। काँडा बिच हाँस्थ्यो पतझर हुन्छ स्वर्ग मलाई, चाहिँदैन केही दिन पाए फुलै फुलको मौसम तिमीलाई, फुलै फुलको मौसम तिमीलाई।
राजेश पायलको राई चाहिँ दाईको गीत चाहिँ त स्पेसल्ली तपाईँले गाउनुहुन्छ होइन?
हजुर,
यो गाउने चाहिँ कसरी राजेश पायलको राई नै गीत नै कसरी आयो भनौँ न तपाईँलाई?
अब म जब सानो हुँदाखेरि करिब म 10 वर्ष 11 वर्षको थिएँ होला, त्यतिखेर त सबै याद हुन्छ नि त होइन।
हजुर हजुर
अनि त्यतिखेर अब गीतहरू सुन्ने गर्थेँ, अनि राजेश पायल राईले यो गाएको, यो गीत गाएको हो भनेर चाहिँ थाहा थिएन मलाई।
हजुर हजुर
तर त्यो गीत चाहिँ अत्यन्त मनपर्ने मलाई थियो। अनि त्यस्तो गर्दा गर्दै गर्दा गर्दै अनि धेरै अब युट्युबहरू भयो, अब युट्युबमा हेर्दाखेरि अनि राजेश पायल राईज्यू चाहिँ यो रहेछ भन्ने भयो होइन।
हजुर हजुर
उनीहरूले धेरै गीत गाएको रहेछ, अनि अब एकदमै मन पऱ्यो अब उसको गीत, उसको भाकाले मन छोयो क्या मेरो। अनि त्यस्तो गर्दा गर्दा उसको गीत गाउँदा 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 गाउँदै अब त्यस्तै त्यस्तै हुन लाग्यो जस्तो पनि लाग्छ। हजुर,
राजेश पायल राईको फर्स्ट गीत कुन रहेको त्यो थाहा छ?
फर्स्ट गीत त
फैलियो माया दुवसरी।
फैलियो माया दुबसरी भन्ने
के छ त्यो आउँछ?
आउँछ, थोरै एक लाइन जस्तै आउँछ।
थोरै ल दर्शकको लागि।
फैलियो माया दुबो सारी कहिले घटेन, हो फैलियो माया दुबो सारी कहिले घटेन। Thank you.
Specially अहिले तपाईँको प्र्याक्टिसहरू चाहिँ के कसरी अगाडि बढिरहेछ होइन? भोइस अफ नेपालको लागि स्पेसल असमबाट आउनु भएको छ, प्र्याक्टिस चाहिँ के कसरी?
हजुर,
अगाडि बढिरहेको छ यो भनिदिनु न।
प्र्याक्टिस मेरो अहिले प्र्याक्टिस भएकै छैन, म आफैमा गर्दछु।
हजुर हजुर।
बिहान बिहान रियाज पनि गर्दछु। अब सुन्नेवालाले अब के नराम्रो पनि सोच्दा होला है, हल्ला गरिरहेको छ वा के एउटा हुन्छ नि मनमा अब, तर इन्ट्रेस्ट लाग्नेलाई मात्र थाहा हुन्छ नि त म होइन।
पक्कै पनि।
अनि त्यही आफैमा रियाज गरिरहेको छु। अब मैले सोचेको छु यहाँनिर एउटा सामने म्युजिक क्लास रहेछ, त्यहाँनिर जाने मन थियो, तर अलिकति टाइम नभएर हुनाले मैले अलिक जानु पाएको छैन।
हजुर हजुर। हजुर
किनभने म होटलमा काम गरिरहेको छु अहिले यहाँ, अब त्यही कारणले अलिक टाइम मिलेको छैन।
हजुर।
अब बिहान 6 बजीदेखि उठेर करिब 1-2 बजी तक मैले कामै गर्नुपर्छ होइन। त्यसपछि चाहिँ अब एकछिन ब्रेक टाइम हुन्छ, त्यो ब्रेक टाइम भइसकेपछि फेरि अब कोही गेस्ट आउँछ, फेरि कुक खोज्छ होइन, कता कहाँ गयो के गयो, त्यही त्यसको कारणले म यही नजिकै नजिकै घुरिरहेको छु। अनि सोच्ने गर्छु आफैमा अब कसरी जाऊँ, कसरी अगाडि बढौँ, के गरेर हुन्छ, कसरी हुन्छ, म दिनरात त्यही सोच्दछु। तर मान्छेले भन्छ धेरै नसोच, त्यसरी पागल साइको पनि हुन्छ भन्छ, तर साइको हुन र नहुन मेरो उपरमा छ, माथि छ नि त होइन। अब म अब एकदमै त्यसलाई सोचिरहेको छु, अब कसरी हुँ, कहाँबाट जाऊँ, कसरी चाहिँ के गर्दाखेरि हुन्छ, मैले के गर्दाखेरि चाहिँ हुन्छ भने त्यहीहरू सोचिरहेको छु म चाहिँ।
प्रताप चाहिँ अब नेपालमा त आउनुभयो रियालिटी सिङ्गिङ आइडलको लागि होइन, इन्डियामा हुँदाखेरि कुनै त्यस्तो आइडलतिर सिङ्गिङ कम्पिटिसनतिर जानुभयो?
हजुर, त्यस्तो गएको छैन मैले।
गएको छैन है?
अब गीत त अब एउटा गायकले भन्नाले होइन, एउटा गायकले अब सबै गीत गाउँछ, बङ्गाली भयो, आदिवासी भयो, नेपाली भयो, इङ्ग्लिस भयो, जे पनि गीत, अब गीत त गीतै नै हो नि त।
अँ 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 हो हो
अनि मलाई चाहिँ अब के लाग्छ भने म नि जानु धेरै सोख थियो, इन्ट्रेस्ट थियो मलाई, तर मैले त्यहाँ चाहिँ अलिक जानु सकिनको कारणले अब त्यहाँनिर हुँदाखेरि हुन्छ नि अब घरमा अलिक प्रब्लम हुने, त्यसपछि अब त्यसलाई निम्टाउनलाई अब अलिक कष्ट गर्नुपर्ने हुन्छ, अनि त्यसको लागि त्यता अलिक ख्याल भएन।
हजुर हजुर। अँ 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 ए अँ त्यहाँ पनि गाइन्थ्यो होइन?
तर गीत त एकदमै गाउने, फेरि त्यहाँ पनि गाउने, तर त्यहाँ के हुन्छ भने अब एउटा गाउने राम्रो भोकल भएको मान्छे छ भने त्यसलाई पर्वाह हुँदैन कि त्यहाँनिर चाहिँ के त्यस्तो अब करोडौँ छ, हजारौँ छ, अब आफ्नो काम बनेको छैन, अर्काको काम कसरी बनाउने भन्ने हुन्छ होइन।
अँ अँ त्यहाँनिर होइन? अँ
अब त्यही कारणले अब एकअर्काले अब सपोर्ट गर्नु पनि त्यहाँनिर अलिकति साह्रै छ भने त्यसले गर्दाखेरि अब त्यसै गाउँघरमै अब काम गरिन्छ यताउति, त्यही घर फ्यामिलीको लागि नै अब काम गरिन्छ होइन।
अँ
त्यस्तै गर्दा गर्दै मलाई चाहिँ लाग्यो अनि अब आफ्नै नेपालमा अब नेपाली सङ्गीत धेरै म गाउँछु पनि, अनि आफ्नै नेपालमा बा के हुन्छ कि यसलाई म केही गर्छु भनेर यहाँसम्म म आइपुगेको छु।
अँ पक्कै पनि। अब नेपालमा धेरै यस्तो रियालिटी सो आइडलहरू भइरहेको छ होइन, स्पेसली अहिले अलिकति चर्चित भनौँ न नेपाल आइडल र भोइस अफ नेपाल छ होइन, त्यो मध्येमा त्यो एकैचोटि भयो भने चाहिँ कुनमा चाहिँ फर्स्टमा जानुहुन्छ तपाईँ?
हजुर हजुर। म चाहिँ एकैचोटि भयो भने भोइस अफ नेपालमा जानु अलिक उयो छ।
त्योमा चाहिँ इन्ट्रेस्ट हुनुको कारण चाहिँ के छ भोइस अफ नेपालमा भनौँ न?
भोइस अफ नेपालमा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, अब दुनियाँकै सबसे ठुलो सो आयो यहाँ नेपालमा पनि होइन।
पक्कै पनि, पक्कै पनि।
अनि अब धेरैले आशा गरिराखेको होला अब यसरी सो आउँदाखेरि मैले पनि जान पाउँदा कति राम्रो हुन्छ भन्ने कुरा होइन। अब म यहाँसम्म आइपुगेपछि अब फेरि सिजन 2 हुन्छ, अब अवश्य हुन्छ है होइन।
अँ अवश्य पनि।
त्यसमा चाहिँ किन जानु खोज्दैछु भनेदेखि त्यसमा एउटा नेपाल आइडल पनि एउटा रियालिटी सो ठुलै सो हो, तर त्योभन्दा पनि अलिक छुट्टै सो देखेँ कि त्यो चाहिँ मैले, किनभने त्यसमा अब साउन्ड सिस्टम पनि राम्रो रहेछ, त्यसमा अब सुन्दाखेरि त्यो हेर्दाखेरि लाग्छ नि त होइन, त्यो साउन्ड सिस्टम राम्रो रहेछ।
हो। अँ अँ अँ
अनि अब जजहरू त अब अलरेडी राम्रै भएको हो, त्यत्रो दर्शकले माया गरेर त्यहाँसम्म पुग्नु भएको छ, अनि मैले नराम्रो त भन्नु भएन, राम्रै छ उनीहरू, एकदमै राम्रो छ।
अँ अँ अँ
अनि त्यही कारणले अब भोइस अफ नेपालमा ट्राई गरिरहेको छु।
ल ठिक छ, तपाईँलाई सफलताको शुभकामना छ र तपाईँले निरन्तर रियाज गर्नुहुनेछ भन्ने हामीले पनि आशा राखेका छौँ र भोइस अफ नेपालको राम्रो स्थानमा नै तपाईँलाई देख्न सकिन्छ भन्ने एकदमै ठुलो आशा छ।
हजुर
दर्शकहरूले पनि त्यही सोच्नु भएको छ होला होइन, तपाईँको अझै पनि गीत सुन्छौँ होइन।
हजुर।
त्यो भइरहँदाखेरि यहाँ अब तपाईँ एउटा गेस्ट हाउसमा एज अ वर्करको रूपमा काम गरिराख्दाखेरि चाहिँ एउटा रियाज गर्ने टाइम होइन, यहाँ चाहिँ कतिको सहज असहज के कस्तो छ तपाईँलाई यो पनि भनिदिनु न।
रियाज अब यस्तो हुन्छ, मलाई त मन लागेर म रियाज गर्छु, म यसैको लागि आएको नि त, म त बाध्यताले मात्रै यहाँ काम गरिरहेको छु।
हो हो
अनि मलाई चाहिँ अब जति नै बाध्यता त मान्छेलाई भइहाल्छ, अब त्यो बाध्यताले गर्नलाई म यहाँ काम गरिरहेको छु, तर पनि गीत सङ्गीतको लय त मैले छोड्नै सक्दिनँ, किनभने मेरो मनले छोड्नु सक्दैन होइन। अब अरूले त्यस्तो हुँदैन, अब कलाकार भन्ने चिज यस्तो यस्तो हो भन्ने पनि गर्छ। अब कला धेरै स्ट्रगल गर्नुपर्छ। अब कतिपय मान्छेहरू गीत रेकर्ड गरेर पनि एउटा म्युजिक भिडियो बनाएर पनि कतिवटा बनाएर पनि बसिरहेछ, यत्तिकै मान्छेहरू काम गरेर बसिरहेछ। यस्तोमा त्यो त एउटा ड्रिम हो, ड्रिम पुरा गर्नु साह्रो हुन्छ भन्छ नि त मान्छेले। तर मलाई चाहिँ के लाग्छ भने मेरो आत्माले भन्छ के, आज नभए नि भोलि, भोलि नभए नि पर्सि, कुनै न कुनै दिन चाहे मेरो लाइफै बितिजाओस् यही सिङ्गिङमा, यही गायकीमा, म त्यो चाहन्छु। एक दिन न एक दिन म बुढो भएर पनि मैले ठाउँ पाएँ भने नि म धेरै खुसी हुन्छु क्या।
पक्कै पनि त्यो एउटा आफूले बोकेको टार्गेट पुरा हुन्छ भन्ने पनि गरिन्छ होइन।
हजुर हजुर
अब राजेश पायल दाईको चाहिँ तपाईँ फ्यान पनि होला पक्कै पनि होइन?
हजुर, एकदमै ठुलो फ्यान हो।
उहाँलाई कहीँ भेट्नु भएको छ वा भेट्नु भएको छैन, के छ अवस्था अहिलेसम्म?
राजेश पायल राईज्यूलाई मैले भेटेको छुइनँ। मलाई फेसबुकमा नै एड छ होइन, त्यो ग्रिन पिनवाला चाहिँ उसले चलाउँदो रहेछ, त्यो पेज मात्रै चलाउँछ नि त उसले। अनि इन्टरभ्यूमा मैले देखेको थिएँ, म चाहिँ यस्तो यस्तो पेज चलाउँछु भन्ने गरेर, अनि मैले पनि फलो गरेँ उसलाई। अनि पेजमा अनि बोलेको थिएँ, अब त्यस्तो रिप्लाई दिएन मलाई, खालि हेर्छ मात्रै, उसले हेर्दो रहेछ मात्रै, रिप्लाई चाहिँ दिएन।
ए त्यो के भन्नुहुन्छ राजेश पायल दाईलाई चाहिँ? अब
अब खै उसले अब के सोचेर रिप्लाई नदिएको त्यो चाहिँ मलाई थाहा भएन होइन।
व्यस्त हुनुहुन्छ उहाँ पनि होइन, एल्बम नेपालकै एकमात्र।
अब मैले पनि अब यस्तो यति यति राम्रो लाग्छ उसको गीत होइन, उहाँ यति राम्रो लाग्छ, उसले किन रिप्लाई दिएन भनेर म मन दुःख लगाउँदिनँ कि त्यसमा दुःख लगाउँदिनँ, किनभने अब उसको अब ऊ पनि कलाकार हो, ठुलो कलाकार, यत्रो सयौँजनाले करोडौँजनाले मन पराइदिनु भएको छ।
एकदम
अब ऊ उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ नि त होइन।
हजुर।
तर म चाहिँ के चाहन्छु भने अब उसलाई भेट्ने आशा छ, कहीँ न कहीँ भेट्छु जस्तो लाग्छ मलाई।
भेट अवश्य पनि हुन्छ होइन भोलिको दिनमा।
अवश्य हुन्छ, हुन्छ।
एउटा राजेश पायल राई दाईको गीत के छ आफूलाई मनपर्ने, एउटा सुनिहालौँ न त।
मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया के अन्तै सार्यौ, के अन्तै सार्यौ। मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको त्यो मोडमा मेरो विश्वास तोड्यौ कि।
Okay पक्कै पनि अब तपाईँले राम्रो गीत गाउनुहुन्छ, दर्शकहरूले त्यो देखिसक्नु भएको छ।
Thank you.
र तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो, कहाँ जन्मिनु भएको थियो, स्पेसली सिक्किमबाट आउनु भएको छ भन्नुभएको छ होइन, के छ त्यो छोटोमा भनिदिउँ न।
बाल्यकाल त अब मेरो एउटा दुःखताले बितेको बाल्यकाल हो। अब सानो हुँदाखेरि अब मलाई अब त्यस्तो रहर पुग्ने चिज मैले गर्नु नपाउने होइन, त्यहाँ अलिक कष्ट लाग्थ्यो।
हजुर हजुर।
अब बाबाआमालाई पनि धेरै चिताम भने अब बिचरा उहाँसँग त अब हुनु पऱ्यो नि त होइन। अब म चाहिँ के भने बुझ्थिनँ, अब सानो टाइममा त कसरी बुझ्छ मान्छेले होइन।
हो पक्कै पनि।
अब बाबाआमालाई जिजर गरिराख्ने, अब पैसा चाहियो, यस्तो चाहियो, साथीहरूले यस्तो लगाउँछ मलाई पनि चाहियो, यस्तो गर्छ मलाई पनि चाहियो। अब बाबाआमाको पनि मन धेरै दुख्थ्यो होला, अब म कहाँबाट ल्याइदिउँ होला होइन। अब खानुको लागि लाउनुको लागि ठिक्कै भइरहेछ, अब यस्तो यस्तो अब छोरा जन्माएपछि त दिनैपर्छ, एउटा कर्तव्य पनि हुन्छ।
हो हो एकदम।
तर उहाँले कहाँबाट ल्याउनु हुन्छ भनेर सोच्थ्यो पनि होला। तर म चाहिँ भने अब सानो टाइममा बुझ्थिनँ, अब धेरै उयो पनि गर्ने, म अब रमाइलो पनि गर्ने मान्छे, अहिले पनि एकदमै रमाइलो गर्छु। तर नराम्रो काम पनि गरेँ, राम्रो काम पनि गरेँ, यहाँसम्म आइपुगेँ। जब मलाई एकदमै दुरुस्त एकदमै म्युजिकको जब इन्ट्रेस्ट भयो, त्यहाँबाट चाहिँ मलाई अलिक अर्को फिलिङ आउनु थाल्यो। मैले एउटा राम्रो मान्छे भएर, राम्रो कलाकारिता देखाएर, राम्रो सिकेर, राम्रो भएर सबैलाई सबैको माझमा एउटा प्यारो भएर सबैलाई एक दिन कलाकार भइहाल्यो भने सबैलाई एउटा राम्रो प्रस्तुत दिएर अगाडि बढ्ने कोसिस गरिरहेको छु।
पक्कै पनि त्यो तपाईँको कोसिस जारी रहोस्।
हजुर,
र तपाईँ सानो स्कुलदेखि नै गीत सङ्गीत गाउनुहुन्थ्यो, के थियो त्यो पनि खुलाइदिउँ न।
स्कुलदेखि नै म गीत त गाउँथेँ, सानैदेखि गीत गाउने गर्थेँ। तर सानोमा चाहिँ त्यति साह्रो उयो थिएन।
हजुर हजुर।
अनि अब जब गर्दै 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 गाउँदै गाउँदै आफैमा अब त्यस्तो रेकर्ड सेकर्ड त केही पनि भएको छैन, त्यस्तो आफैमा गाउँदै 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 आइपुग्दा करिब अब मैले गाएको अब 8-9 साल भइसक्यो होला आफैमै होइन।
अह हो हजुर।
आफैमा गाई गाइकन अहिले चाहिँ यस्तो लाग्छ कि घरि कहिले अब एक्लै बसेर जब म फिल्डमा गाउँछु नि त होइन, मेरो आत्मा रुन्छ कि त्यतिखेर आफै, मेरो जिउहरू काम्न थाल्छ। म आफैमा एकदम फिल्डले गायो भने जिउ काम्छ होइन, म पनि सक्छु भन्ने मलाई एकदमै धाक आउँछ क्या, म पनि सक्छु भन्ने।
ओके, अब राजेश पायल राई दाई त पक्कै पनि तपाईँले मन पराउनु हुनेछ होइन?
हजुर।
त्यो बाहेक चाहिँ अरू गायकहरू चाहिँ कुन कुन गायकको गीत गाउनुहुन्छ र कुन कुन गायक स्पेसली मन पराउनुहुन्छ भनिदिनु न।
गायक भन्नाले अब एउटा आइडलबाट छुट्टिएको छ र यो सागर आले, सागर आलेको स्वर पनि एकदमै राम्रो लाग्छ मलाई।
गायक गायिका। हजुर। अँ अँ
अनि त्यसपछि कमल खत्री हो मैले एकदमै मनपर्ने गीत चाहिँ गायक होइन।
हजुर। अह अह
कमल खत्रीको एकचोटि गीत
थोरै कमल खत्रीको गीत गाइदिनु त थोरै।
सागर आलेको।
ओके ओके ल।
हे पल्ला घरकी कान्छी नानी मुस्कुराउँछौ लाजै नमानी, हे पल्ला घरकी कान्छी नानी, हे पल्ला घरकी कान्छी नानी मुस्कुराउँछौ लाजै नमानी, कहिले त बहानामै कहिले त चाहनामै, अलि अलि कुरा गर्दै अलि अलि आँखा तर्दै दुनियाँको डरै नमानी। हा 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 हा। Thank you.
Okay, सागर आलेको गीत त तपाईँले गाइहाल्नुभयो, यो लगायत अर्को गीत चाहिँ कुन गाउनुहुन्छ यस्तै गरी आफूलाई मनपर्ने भनौँ न?
कमल खत्री हो।
कमल खत्री, थोरै त्यो पनि सुनिहालौँ।
कोरेर प्रेम पत्र भन्ने।
ल लिउँ है त।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई दिन किन किन सकिन, तिम्रो मायामा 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 म त पर छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। Thank you.
Okay, अब तपाईँले गीतहरू त धेरै गाउनुहुन्छ होइन, खास गरी तपाईँले स्टेजतिर चाहिँ कतिको गाउनुहुन्छ होइन? स्टेज पनि तपाईँले तताउनुहुन्छ जस्तो लाग्छ यसो हामीले हेर्दाखेरि चाहिँ। स्टेजतिर गाउनु भएको छ कि गाउनु भएको छैन?
त्यसरी कहिले पनि गएको छैन, कहिले पनि गएको छैन। म देउसी सम्मिलनको कन्सर्टमा एकचोटि मैले गाएको थिएँ गाउँमै, गाउँतिर।
कुन खालको चाहिँ गीत गाउनु भएको थियो त्यहाँ चाहिँ?
त्यतिखेर त्यो म त नेपाली ठिटो भन्ने गीत
त्यो गाउनु भएको थियो। ठिक छ। अब यो लोक के भन्छ सुगम सङ्गीत त तपाईँले गाइहाल्नुहुन्छ होइन, लोक सङ्गीत चाहिँ कतिको गाउनुहुन्छ, कतिको मन पराउनुहुन्छ?
दोहोरी। हजुर। लोकसङ्गीत पनि मलाई एकदमै मनपर्छ गीत, तर मैले त्यसो गाउने प्रयास गर्छु तर हुँदैन के, त्यस्तो गाउनु सक्दिनँ लोक,
अहिले के छ, गाउन सक्ने अवस्था छै छैन?
अलिकति गरिहेर्छु।
थोरै ल सुनाउनु त यो पनि दर्शकहरूलाई।
गाजलु र लाली सिउँदो मात्रै खाली, झल्को बारम्बार निधारैमा लेखेसी भएकै कुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। Thank you.
Okay, अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र हाम्रो प्रताप भाइले पक्कै पनि एउटा भिजन लिएर गीत सङ्गीतमा लाग्ने अठोट गर्नुभएको छ। उहाँले पक्कै पनि हामीले राम्रै ठाउँमा देख्न सकिन्छ भन्ने हामीले आशा राखेका छौँ। र प्रताप भाइ, अन्त्यमा चाहिँ तपाईँ यो हाम्रो सैगाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मेरोतिरबाट नमस्ते दर्शन नमस्ते होइन, जति पनि हेर्नु भइरहेछ अनलाइन टिभीमा होइन, एकदमै उहाँहरूलाई नमस्ते भन्न चाहन्छु।
हजुर
अनि एकदम ठन्डी पनि भइरहेछ है, अनि त्यस कारणले गर्दाखेरि अलिकति गाउनु नि कसो कसो लागिरहेको थियो।
हजुर हजुर, जाडो पनि मौसम छ।
अनि एकदमै मेरो छोटो कतै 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 बाधा भयो भने एकदमै सरी, त्यसलाई निम्ताउने एकदमै म कोसिस गरिरहेको छु हजुर।
हजुर,
त्यसपछि एकदमै राम्रो लाग्यो भने एकदमै मायाले यो गीतलाई सेयर गरिदिनु, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। नराम्रो कमेन्ट पनि गर्नु, राम्रो कमेन्ट पनि गर्नु, त्यसलाई म हेरेर बुझ्छु। अनि त्यसपछि अब धेरै आशा छ मलाई कि एक दिन म राम्रो स्टेज पर्फर्मेन्स गर्नु पाऊँ, हजुरहरूको बिचको एकदमै मुटुमा बस्नु पाऊँ भन्ने एकदमै म आशा गरिरहेको छु। अरू यसमा म कहिले पनि पछि हट्ने छैन।
Okay, thank you so much. तपाईँलाई सफलताको शुभकामना र हस्त दर्शकबिन, हामीलाई हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। र हाम्रो सैगाली खबर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र हामीलाई हेर्दै गर्नुहोला। हस्त नमस्कार।